हिमालयन लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 2079-80 को नाफाबाट 14% बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ। कम्पनीको शुक्रबार बसेको सञ्चालक समिति बैठकले 14% बोनस सेयर वितरण गर्ने निर्णय गरेको हो। यता कम्पनीले बोनस सेयरमा लाग्ने कर भने सेयरधनी आफैले तिर्नुपर्ने जनाएको छ। प्रचलित कानुनी व्यवस्था बमोजिम बोनस सेयरमा लाग्ने कर बापतको रकम स्वयं सेयरधनीहरूले भुक्तानी गर्नुपर्ने कम्पनीले जनाएको छ। प्रस्तावित लाभांश नियामक नेपाल बीमा प्राधिकरण र कम्पनीको आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र सेयरधनीहरूलाई वितरण गरिनेछ। हिमालयन लाइफ इन्सुरेन्सले बुक क्लोज र साधारण सभा गर्ने मिति भने तय गरेको छैन। त्यस्तै गरी माघ 6 गते आइतबार गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटलको कार्यालय नागपोखरी काठमाडौँमा आइपिओ बाँडफाँड भएको हो। कम्पनीले पुस 21 गतेदेखि 24 गतेसम्म प्रति कित्ता 100 रुपैयाँ अङ्कित दरका 18,45,000 कित्ता सेयर निष्कासन तथा बिक्री गरेको थियो। सो आइपिओमा कुल 18,30,857 आवेदकले 2,32,02,540 कित्ता सेयर खरिदका लागि आवेदन दिएका थिए। निष्कासन गरिएको कुल कित्ताको तुलनामा कुल आवेदन 12.58 गुणा बढी हो। कुल आवेदन मध्ये 18,22,405 आवेदन स्वीकृत भएको छ भने 8,452 आवेदन रद्द भएको क्यापिटलले जनाएको छ। मागभन्दा बढी आवेदन परेका कारण धितोपत्र निष्कासन नियमावली अनुसार गोला प्रथा प्रक्रिया मार्फत कम्पनीको सेयर बाँडफाँड गरिएको छ। जस अनुसार कुल 1,84,500 आवेदकले 10 कित्ताका दरले कम्पनीको सेयर हात पारेका छन्। त्यस्तै गरी सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीले जनाए अनुसार मिति 2081 साल माघ 27 गते आइतबार होटल पावन मिथिला थाली गोलबजार 6 सिराहामा बिहान 9 बजेदेखि सभा सञ्चालन हुनेछ। सृजनशील लघुवित्तले लगानीकर्तालाई लाभांश नदिने भएको छ। वार्षिक साधारण सभा प्रयोजनको लागि यही माघ 18 गते एक दिन बुक क्लोज गर्ने जनाएको छ। त्यसैले माघ 17 गतेसम्म कायम सेयरधनीले मात्रै साधारण सभामा भाग लिन सक्नेछन्। त्यस्तै गरी नेपाल धितोपत्र बोर्ड सेबोनले सानिमा फ्लेक्सी फन्डलाई निष्कासन अनुमति दिएको छ। सेबोनले माघ 2 गते सानिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित हुने यो योजनालाई निष्कासन अनुमति दिएको हो। यो सँगै अब योजना व्यवस्थापक सानिमा क्यापिटलले यस फन्डका 1 अर्ब रुपैयाँ बराबरको इकाइ बिक्री खुल्ला गर्नेछ। जस अनुसार यस योजनाका 10 रुपैयाँ अङ्कित दरका कुल 10 करोड इकाइ बिक्री खुल्ला गरिनेछ।